आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई परिवर्तन खबर युट्युब च्यानलमा। म हुँ प्रस्तोता पत्रकार अशोक पौडेल। दर्शकवृन्द, यहाँहरूलाई थाहा छँदैछ परिवर्तन खबर युट्युब च्यानलले कोशी प्रदेशका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रमलाई जारी नै राखेको छ। सोही क्रममा अहिले मसँग हुनुहुन्छ झापा जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष आदरणीय केशव प्रसाद ओझाज्यू। दाइ, यहाँलाई हार्दिक स्वागत छ परिवर्तन खबर युट्युब च्यानलमा।
धन्यवाद अशोकजी।
यहाँ झापा जिल्लाको अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीले भर्खरै मुलुकमा राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग राखेर आन्दोलनको सुरुवात गरेको छ र त्यसको परिणामस्वरूप भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ विमानस्थलमा लाखौँको उपस्थितिमा स्वागत गरिएको थियो।
हजुर,
त्यसले अहिले मुलुकभर मात्र नभनौँ, अहिले विश्वव्यापी रूपमै राजनीतिक तरङ्ग ल्याएको छ राजाको पुनर्स्थापनाको कुरा। झापा जिल्ला राप्रपा के गर्दैछ दाइ?
एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो, यसको लागि धन्यवाद अशोकजी। राष्ट्रिय प्रजातन्त्र पार्टी राजालाई पूर्वको रूपमा सम्बोधन गर्दैन, हामी राजाकै रूपमा सम्बोधन गर्छौँ। राजा ज्ञानेन्द्र पछाडि यो मुलुकमा कुनै पनि राजा नभएको हुनाले राजा नै ज्ञानेन्द्रको रूपमा हामीले स्वीकारेको र राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापनाका दिनदेखि नै पार्टीले उठाएको विषयवस्तु संवैधानिक राज संस्थाको स्थापना, बहुदलीय प्रजातन्त्र, पूर्ण मानवाधिकार, यो चाहिँ बोझिलो सङ्घीयता खारिजी जस्ता विषयवस्तु खारिजी हुनुपर्छ, प्रदेश तहको संरचना खारिजी हुनुपर्छ र स्थानीय तहलाई स्वायत्त र सुदृढ बनाउनुपर्छ भन्ने विषयवस्तु लिएर निरन्तर आन्दोलनमै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी मात्रै नभएर एउटा आन्दोलनकै रूपमा अगाडि बढिरहेको अवस्थामा भर्खरै मात्रै राजा ज्ञानेन्द्रबाट जुन मुलुकको विकृति, विसङ्गति र मुलुकको अवस्थालाई मध्यनजर गरेर मैले हिजो राष्ट्रको लागि त्याग गरेँ, राष्ट्र विकास हुन्छ भनेर त्याग गरेँ, तर आज त्यो त्याग गरे अनुसार मुलुक नगएको हुनाले अब मुलुकलाई सही ट्र्याकमा ल्याउन, मुलुकलाई समुन्नत बनाउन, मुलुकको समृद्धिको लागि र मुलुकको एकताको लागि मलाई साथ दिनुहोस् भन्ने हुकुम भए पछाडि काठमाडौँमा जुन एउटा बृहत स्वागत कार्यक्रम भयो, त्यसबाट स्वभावैले हामी पनि उत्साहित भएका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले निकट भविष्यमा गर्ने आन्दोलन, त्यो त स्वागत कार्यक्रम थियो, आन्दोलनको क्रममा झापाको सहभागिता उल्लेख्य बनाउने तयारीको लागि पार्टी सङ्गठन सुदृढीकरण, सङ्गठन नभई आन्दोलन हुँदैन भन्ने हाम्रो बुझाइ हो र सङ्गठन सुदृढीकरण र शुद्धिकरणको अभियान सँगसँगै हामी गाउँ, नगर, प्रदेश, क्षेत्र र जिल्लाको अधिवेशनको तयारीमा पुगेका छौँ। झापा जिल्लाका करिबन 9वटा पालिकाको अधिवेशन सम्पन्न भइसकेको छ र यही चाँडै नै दुईटा पालिकाको पनि अधिवेशन छ। यही महिनाभित्र पालिकाको अधिवेशन सम्पन्न गरेर आगामी महिना चैत या वैशाखमा काठमाडौँ केन्द्रित आन्दोलन प्रारम्भ हुनुभन्दा अगावै जुझारू र क्रियाशील चाहिँ सबै तहगत संरचना निर्माण गर्ने अभियानमा छौँ र यही अभियानकै क्रममा वर्तमान राजनैतिक परिदृश्यको बारेमा, वर्तमान अवस्थाका बारेमा कार्यकर्ताहरू, आम जनसमुदायलाई बुझाउने र गाउँ समाजमा भएका विकृति विसङ्गतिका विरुद्ध भण्डाफोर कार्यक्रम गर्ने, स्थानीय तहका भण्डाफोर कार्यक्रम गर्ने कार्यहरूलाई हामीले निरन्तरता दिँदै आन्दोलनको तयारीमा जुटेको अवस्था हो।
तपाईँहरू त केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको गृह जिल्लाको सभापति है तपाईँ,
हजुर हजुर।
कस्तो प्रभाव रहन्छ एउटा राष्ट्रिय नेता अब जसको डिजाइनमा मुलुक चाहिँ आमूल परिवर्तनको सङ्घारमा पुगेको छ, अनि उहाँको गृह जिल्लाको मान्छे, उहाँको गृह जिल्लाको पार्टीको सभापति, कस्तो अनुभूति हुन्छ दाइ यहाँलाई?
स्वभावैले यो एउटा जिम्मेवारी चुनौतीको रूपमा पनि रहेको छ, अवसरको रूपमा पनि रहेको छ। राष्ट्रलाई नेतृत्व गरिरहनु भएको हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनको भूगोल झापाको अध्यक्ष हुँदा एउटा आफूलाई गौरवको अनुभूति पनि भएको छ भने अध्यक्षको जिल्लाको सङ्गठन निर्माण गर्ने कुरामा निरन्तर लाग्नुपर्ने, खट्नुपर्ने ती कुराहरू त छँदैछन्। तर यो बिचको जब राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षता माननीय राजेन्द्र लिङ्गदेनले लिनुभयो, सोभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा परिवर्तन छ। त्यस पछाडि हामीले एउटा कुशल अभिभावक पाएको अवस्था छ। स्वभावैले सधैँ सँगै रहने व्यक्ति व्यक्तित्व राजेन्द्र लिङ्गदेनज्यू आज देशको नेता हुनुभएको कारणबाट भौतिक रूपमा हामीसँग सधैँ सँगै रहन नसके पनि उहाँको कुशल निर्देशन नेतृत्वबाट झापाका तमाम कार्यकर्ताहरू उत्साहित छौँ हामी र निरन्तर सङ्गठनमा जुझारु रूपले लागिरहनु भएको छ। हिजो सङ्गठन शून्य भएको ठाउँमा पनि आज सङ्गठनले एउटा गति लिएको अवस्था छ, सङ्गठनको प्रारूप तयार भएको अवस्था छ र आगामी निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा अहिले पनि झापा जिल्लामा करिब 48 जना जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ। यो चाहिँ श्रद्धेय अध्यक्षजी केन्द्रीय अध्यक्ष निर्वाचित भएपछिको परिणाम हो भने चाहिँ दुईटा गाउँपालिका, एउटा गाउँपालिकामा पूर्ण बहुमत छ हल्दीबारी गाउँपालिकामा, भद्रपुर नगरपालिकामा उपमेयर सहित दुईटा वार्ड अध्यक्ष निर्वाचित छौँ। दमक नगरपालिकामा मेयर हामीले विजय प्राप्त गरेका छौँ भने एउटा वार्ड अध्यक्ष हुनुहुन्छ, 5 जना सदस्यहरू निर्वाचित हुनुभएको छ। बाह्रदशीमा एउटा वार्डमा प्यानल निर्वाचित भएको छ, बिर्तामोडमा एउटा वार्डमा प्यानलै निर्वाचित भएको छ, बुद्ध शान्तिमा एकजना सदस्य निर्वाचित हुनुभएको छ, जहाँ राप्रपामा लागेपछि निर्वाचित हुला भन्ने कल्पना पनि गरेका थिएन हामीले त्यो बेलामा। हामी एउटा आन्दोलन छौँ, अभियान छौँ, हाम्रो चाहिँ निष्ठाको, हाम्रो आदर्शको स्थापनाको कुरामा लागिरहँदा जनताबाट राम्रो रेस्पोन्स पाइरहेका छौँ र सङ्गठन पनि हिजोभन्दा आज मजबुत रूपमा पुगेको छ।
फेरि पनि म केन्द्रीय अध्यक्षकै पेरिफेरीमा फर्केँ। केन्द्रीय अध्यक्षको ठाडो निर्देशन र दबाब कतिको हुन्छ जिल्लामा?
यो चाहिँ बडा राम्रो प्रश्न गर्नुभयो। मेरो मोबाइलको तपाईँले कल डिटेल हेर्नुभयो भने पनि थाहा हुन्छ। म चाहिँ सद्य केन्द्रीय अध्यक्षजीसँग व्यक्तिगत रूपमा अध्ययन विद्यार्थी जीवनदेखि नै सँगै रहेको हुनाले उहाँको स्वभाव, उहाँको आचरण, उहाँको बानी र उहाँको बुझाइबाट, उहाँको एउटा भाषणबाट उहाँको यो प्लान हो भन्ने बुझ्ने मान्छे भएको कारणबाट म अध्यक्षसँग फोनमा जोडिने, अध्यक्षलाई बार बार फोन गरिरहने त्यो काम मबाट पनि हुँदैन, अध्यक्षज्यूबाट पनि हुँदैन। कुनै कुनै बेला आवश्यक पर्यो भने सोध्ने कुरा या अध्यक्षज्यूले नै के छ भनेर जानकारी लिने कुरा हुन्छ, अन्यथा हुँदैन। हाम्रो फोन कहिले कहिले भइहाल्यो भने महिनामा एकपल्ट दुईपल्ट हुन्छ, नभए हुँदैन।
केन्द्रीय नेताहरू या केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारीहरू या चाहिँ नि अरू व्यक्तित्वहरूबाट यो त अध्यक्षज्यूको जिल्ला हो भनेर हरेक कार्यक्रममा राजनीतिक दबाब हुँदैन?
राजनीतिक दबाब त हुँदैन, किनभने पार्टी केन्द्रीय कार्य समितिले निर्णय गरेका कुराहरू हाम्रा कार्ययोजनाहरू हुन्छन्। केन्द्रीय कार्य समितिले निर्णय गरिसक्दा अहिले चाहिँ सूचना प्रविधिको जमाना छ, तपाईँहरू जस्तो पत्रकार साथीहरूले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिबाट यो निर्णय भयो, यो मितिसम्म गर्नुपर्ने भयो भन्ने कुरा जानकारी प्राप्त हुन्छ। केन्द्रबाट पनि लिखित जिल्ला अध्यक्षहरूको एउटा सामाजिक सञ्जालको ग्रुप छ, त्यो ग्रुपमा आउँछ। आइसकेपछि ती निर्णय भएका कुरा हाम्रा कुरा हुन् र ती कार्यान्वयन गर्ने कुरामा हामी निरन्तर लागिरहन्छौँ र केही हामीलाई कन्फ्युज भयो भने जानकारी लिन्छौँ विभागहरूमा, पार्टी सचिवालयमा, त्यहाँबाट जानकारी लिएर काम गर्छौँ। हस्तक्षेप अहिलेसम्म त्यस्तो यो गर ऊ गर भन्ने चाहिँ छैन। निर्णय कार्यान्वयन गर्ने कुरा हाम्रो दायित्व हो भन्ने हामी बुझ्छौँ।
अब अन्तमा यहाँ चाहिँ के छ भने आगामी दिनमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले आन्दोलनको कार्यक्रमहरू तयार गरिरहेको भन्ने खबरहरू आइरहेछन्। यद्यपि अहिले केन्द्रीय कार्य सम्पादन समितिको बैठक अहिले हामी यो कुरा गरिरहेको समयमा पनि बसिरहेको छ। आगामी दिनमा त्यो आन्दोलनलाई अगाडि बढाउने कुरामा झापाको भूमिका कस्तो हुनेछ?
स्वभावैले झापा सङ्गठनको हिसाब किताबले, सक्रिय सदस्यको सङ्ख्याको हिसाब किताबले र पार्टीको संरचना वडा तहसम्म झापामा 131 वटा वार्ड छन्, 131 वडा तहसम्म पार्टीको सङ्गठन पुगेको हिसाब किताबले मुलुकका अन्य जिल्लाको तुलनामा झापाको क्रियाशीलता, झापाको सहभागिता राम्रो रहन्छ। त्यसको तयारी हामीले प्रारम्भ गरिसकेका छौँ। एउटा आन्दोलनको मनस्थितिमा साथीहरू सबै तह कमिटीहरू लागिरहेको अवस्था छ र यो राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिले आन्दोलनको स्वरूप निर्धारण गरिसकेपछि त्यो स्वरूपको बारेमा जिल्लाको विस्तारित बैठक बसेर आन्दोलनमा झापाको भूमिका, झापाको सहभागितालाई प्रभावकारी बनाउने कुरामा हामी क्रियाशील रहनेछौँ।
हस् त यहाँले आफ्नो अत्यन्त अमूल्य समय पनि परिवर्तन खबरको कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा परिवर्तन खबर युट्युब च्यानलको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा देशवासी जनतालाई यहाँको केही सल्लाह सुझाव दिनु हुन आग्रह गर्दछु।
धन्यवाद। यो परिवर्तन खबर युट्युब च्यानलको अशोकजी, तपाईँको संयोजनमा सञ्चालन भएको यो च्यानल मार्फत यो हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा म विनम्रतापूर्वक आग्रह गर्छु, आज मुलुक हामीले सोचे जस्तो अवस्थामा छैन। एउटा परिवार पनि पिताजीले जिम्मेवारी लगाएपछि दिएर गएपछि पुत्रको दायित्व त्यो परिवारलाई पिताजीले जिम्मा लगाएभन्दा अझ समुन्नत, अझ समृद्ध, अझ राम्रो बनाएर भावी सन्ततिलाई जिम्मा लगाउनु पर्ने हुन्छ। त्यस्तै देश पनि हिजो राजाले देश राम्रो हुन्छ भने म यो गद्दी त्याग्न तयार छु भनेर जनताको नासो जनतालाई जिम्मा लगाएर अर्थात् सरकारलाई जिम्मा लगाएर यतिका वर्ष सरकार चाहिँ व्यक्तिगत एउटा नागरिकको रूपमा रहिरहँदा देश हिजोको भन्दा दुर्गतिमा पुगेको छ। हिजो 6 खरब रुपियाँ रहेको वैदेशिक ऋण आज 28 खरबको हाराहारीमा पुगेको छ। प्रत्येक नेपालीको टाउकोमा 90,000 भन्दा बढी ऋण छ भने देशका अर्थमन्त्रीले देशबाट उठेको करले राष्ट्रिय खर्च धान्न नसक्ने भयो, सक्दैन भन्ने अभिव्यक्ति आइरहेको छ। दाताहरूले नेपालमा दिएको लगानी फ्रड भयो, गलत काममा प्रयोग भयो भनेर दिने राष्ट्रहरूले भनिरहेको अवस्थामा अब पनि हामीले यो अवस्थालाई हामीले टुरु टुरु हेरेर बस्यौँ भने देशको बर्बादीको एउटा प्रत्यक्षदर्शी भएर, मुखदर्शक भएर हेरिरहँदा हामीलाई भोलिको सन्ततिले सराप्छ। तसर्थ एकपटक देशका पार्टी जुनसुकै रह्यो भए पनि पार्टी, जाति, धर्म, लिङ्ग आदि इत्यादि सबै कुरा बिर्सेर परिवर्तनको यो आन्दोलनमा सबै एकाकार भएर लागौँ, राष्ट्रलाई अभिभावकीय संस्था, राष्ट्र संस्थाको रूपमा स्थापित गरौँ र पराईको प्रेरणाबाट देशमा लादिएको धर्मनिरपेक्षतालाई खारिज गरौँ र तल्लो तहदेखि माथिल्लो तहसम्म तलब भत्ता लिने जनप्रतिनिधिको व्यवस्थालाई खारिज गरेर राजनीति एउटा विशुद्ध एउटा सर्वोत्कृष्ट सेवाको माध्यम हो भन्ने भावनाको विकास गरेर त्यो प्रकारको राजनीति गरौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरेर एउटा प्रधानमन्त्रीले समग्र देशलाई नै माया गर्ने, देशकै अभिभावक हुने खालको एउटा पद्धतिको विकास गर्ने अभियानमा र देशलाई जोगाउने, धर्मलाई जोगाउने अभियानमा तपाईँ सम्पूर्ण श्रोता महानुभावहरू देश विदेशमा रहनुभएका सबैमा आफ्नो ठाउँबाट आफ्नो क्षमताले भ्याएसम्म आफ्नो पेसा व्यवसायभित्र रहँदै भए पनि सहयोगको अपिल गर्दछु। र यो परिवर्तन युट्युब च्यानल हेर्ने श्रोताहरू र तपाईँ जस्तो मिडियाकर्मीहरूको पनि हामी एकदम विनम्रतापूर्वक सहयोगको अपेक्षा गर्दछौँ र हाम्रा धारणा जनता समक्ष, श्रोता समक्ष पुर्याउने अवसर प्रदान गर्नुभएकोमा अशोकजी यहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।